बधाई, शुभकामना।
धन्यवाद दाइ।
फुलानीको उडान आजदेखि सुरु भयो। आजको यसलाई हामीले यो कार्यक्रमलाई कथा कचहरी भन्नु पर्ला है। यो कथा कचहरीमा मैले पहिलो प्रश्न के गर्ने होला?
त्यो त मैले भनेर गरेँ भने त राम्रो भएन।
मैले एकपल्ट नेपाली सिनेमाको रोमान्टिक, हाम्रो जमानाको रोमान्टिक हिरोलाई इन्टरभ्यू लिइसकेपछि लास्टमा सोधेको थिएँ, यो इन्टरभ्यूको शीर्षक के राख्नु पर्ला भनेर। जवाफ चाहिँ रोमान्टिक आएन। अनि उनले भने, तपाईँले विचार गरेर राखिदिनुहोस्। विचार त गरेर म राखिहाल्छु नि है। अनि यो कथाहरू कति लामो बसाइको लेखाइ हो भनेर यो हिजोको मैले अस्तिको दिन पाएपछि सर हेरेँ, अहिलेको जमानाको व्यस्त कलाकार अनि कुनै बेलाका सञ्चारकर्मी कहिलेको समयको कथा लेखेछन् भनेर मैले यसो पल्ट्याउँदै जाँदा एकदमै समकालीन छ, धेरै पुरानो छैन। भनेपछि समय तपाईँलाई कहाँबाट आयो कथाहरूको?
समय यस्तो छ दाइ, जस्तै मैले त्यो लेखन कसरी सुरु भयो भने मेरो जस्तै सानोमा म एकदम अहिले पनि मेरो साथीभाइ, नजिकको साथीभाइलाई धेरै थाहा छ, म अलि बढी बोल्नुपर्छ क्लोज भएपछि। अनि सानोमा पनि म त्यस्तै थिएँ, आफ्नो त बुवाहरू, काकाहरू, दाईहरूको नजिक जाँदाखेरि उनीहरूले केही कुरा गरिरहेछन् भने मैले चाहिँ प्रतिक्रिया जनाइहाल्नु पर्थ्यो। अनि जनाउँदाखेरि चाहिँ हे चुप लाग भनिहाल्थ्यो। अनि त्यस पछाडि मलाई चाहिँ त्यो रिस उठ्थ्यो, म बोल्न पनि सक्ने थिइनँ। अनि त्यो रिस चाहिँ मैले एक लाइन लेखेर भए पनि घरमा आएर तँलाई म ठुलो भएपछि कुट्छु पक भनेर पनि लेख्थेँ म। भने मेरो लेखन चाहिँ त्यसरी सुरु भयो खास,
कुटपिटबाट सुरु भयो।
कुटपिटबाट सुरु भयो। अनि समयक्रम यो जाँदाखेरि म अलि हुर्किँदै गएँ। अनि मेरो गाउँको
कहिलेदेखि हुर्किनु भयो?
अब हुर्किन त जन्मेदेखि हुर्किएँ। अनि मेरो आफ्नो के अरे त्यो समाजको वरिपरिका मान्छेहरू बाटै म चाहिँ प्रेरित भयो पहिला। जस्तै म गाउँमा जन्मे हुर्केको हुनाले विभिन्न आर्थिक स्थिति भएका मान्छेहरू, विभिन्न समुदायका मान्छेहरू थिए, धेरै हाम्रो मिश्रित समाज थियो। अनि मिश्रित समाजको कारणले चाहिँ त्यहाँ विभिन्न वर्गका मान्छेहरू थिए। अनि त्यो मान्छेहरूलाई चाहिँ मैले नजिकबाट त्यो सानैदेखि मेरो बानी कस्तो थियो भने अलि अब्जर्भेसन चाहिँ बढी गर्ने, मान्छेहरूको त्यो सबै चिज हेर्ने डिटेलमा।
कसरी अब्जर्भ गर्ने?
जस्तै एकजना मान्छे केही विषयमा कुरा गरेको छ अथवा केही चिज गरिरहेछ भने मैले चाहिँ त्यो अलि अर्कै तरिका, सामान्य मान्छेले त्यो देख्छ मात्रै, मैले चाहिँ त्यो किन गरेँ होला यस्तो, त्यसको पछाडि के कारण होला भनेर यसरी आफै एनालाइसिस गर्थेँ त्यो कुराहरूलाई। अनि त्यो चिजले चाहिँ प्रभाव गर्दै जाँदा चाहिँ मेरो समाजकै मान्छेहरू, विभिन्न खालका तह तब्काका मान्छेहरूबाट चाहिँ मेरो त्यो लेखन पात्रहरू भेट्टाउने क्रम चाहिँ त्यसरी सुरु भयो। र मेरो यसमा एउटा कथा छ घनघसे भन्ने, र त्यो कथा को पात्र चाहिँ मेरो बुवाको समकालीन साथी हुनुहुन्थ्यो उहाँको नाम चाहिँ दत्त माझी हो। अनि उहाँको जीवनको त्यो आरोह अवरोहले चाहिँ मलाई चाहिँ एकदमै समातेको थियो पहिले बच्चादेखि नै। अनि पछि जब अलिअलि कलम चल्न थाल्यो त्यस पछाडि मैले चाहिँ त्यो कथा जीवनमा पहिलोचोटि लेखेँ। तर धेरैचोटि मैले च्यातेँ भने मैले यो बुकमा पनि त्यो प्रसङ्ग उल्लेख गरेको छु।
तपाईँको जीवनको पहिलो कथा हो घनघसे।
हजुर, पहिलो कथा नै त नभनौँ, तर यसरी मैले पब्लिस गरेको पहिलो कथा हो। योभन्दा अगाडि सानातिना कथाहरू लेखेर मैले जो चिज मैले प्रकाशनमा पनि ल्याइनँ,
त्यो दत्त माझीको हुबहु कथा हो
ठ्याक्कै हुबहु होइन दाइ, केही मैले त्यसमा चाहिँ आफ्नो कल्पनाशीलता पनि मिसाएको छु, त्यो कथालाई अझै अलिकति कसरी इन्ट्रेस्टिङ हुन्छ, कसरी राम्रो बन्छ भनेर।
भनेको हुबहु नभएको हुनाले पात्रको नामै फरक पर्यो, घनघसे।
त्यस्तो भन्दा पनि मिल्छ, तर ठ्याक्कै त्यो पनि होइन उनलाई।
अच्छा, त्यसो भए कथा कसरी लेखिने? समाजको पात्रलाई वास्तविक रूपमा उतार्न सकिन्छ कि सकिन्न र कथा हुन्छ कि हुँदैन?
होइन, मलाई लाग्छ दाइ, जस्तै कुनै मान्छेको जीवनमा आधारित भएर जस्तै कतिपयले कथाहरू उपन्यासहरू त लेखिएको छ, तर मैले आफूले हेर्दा कसरी हेर्छु भने व्यक्तिको कुनै जीवनमाथि चाहिँ कथा अथवा उपन्यास लेख्दाखेरि ठ्याक्कै उसको जीवन करेक्ट उतार्दाखेरि त्यो त्यति इन्ट्रेस्टिङ नहुन पनि सक्छ कहिलेकाहीँ। मैले चाहिँ जुन पात्रहरू छनौट गरेको छु मेरो कथाहरूमा, धेरै होइन भन्नाले त्यस्तो भने होइन कि त्यो पात्रलाई चाहिँ त्यो पात्रको जीवनको केही क्षणहरू अथवा केही मोमेन्टहरूलाई चाहिँ मैले लिएको छु र अरू बाँकी चिजहरूलाई त्यो कथालाई अझै राम्रो परिष्कृत र परिमार्जन परिष्कृत बनाउनको लागि चाहिँ मैले त्यो अलिकति कल्पनाशीलता मिसाएर त्यसमा कोसिस गरेको छु।
भनेको ती धेरै इन्ट्रेस्टिङ पात्र छैनन्। भनेको व्यक्ति आफैमा पूर्ण हुँदैन कथाको लागि।
त्यो हुँदैन भनेर म भन्दिनँ, हुनसक्छ।
हाम्रो सबै साहित्यिक पारखी समुदाय कचहरीमा उपस्थित भएको हुनाले यसको महत्त्वपूर्ण प्रश्नपछि म लिन्छु नै, सोध्दै गर्नुहोला। त्यसो भए तपाईँले एउटा पात्रको स्वभाव अर्को पात्र, अर्को पात्रको व्यक्तित्व अर्कोसँग मिसाएर गाँसगुज पारेर लेख्नुहुन्छ?
त्यस्तो पनि कहिलेकाहीँ गर्छु। जस्तै मैले एउटा पात्र देखेँ, त्यसको जीवनको केही क्षणहरू एकदम मलाई इन्ट्रेस्टिङ लाग्यो, तर त्यो कथाको लागि अथवा कुनै नाटकको लागि उपयुक्त त्यतिले चाहिँ कम्प्लिट हुँदैन भने मैले अरू जीवनमा अरू देखेका पात्रहरूको केही इलिमेन्ट्सहरू म त्यसमा ल्याएर जोड्छु, जो चिज जोड्न मिल्छ त्यो चाहिँ गर्छु म।
त्यसो भए कथा किन लेख्ने जबकि त्यही पात्रहरू समाजमा छन्?
हजुर,
एउटा पात्र र अर्को पात्र उस्तै उस्तै मिलाएर हेर्ने मान्छेले हेरिहाल्छ। त्यसो भए कथा के को लागि किन लेख्ने?
होइन, एउटा जस्तै समाजमा त तपाईँको एउटा केही मान्छेहरू हुन्छन्, केही घरहरू हुन्छन्, अथवा मैले मेरो समाज त कत्रो छ र, होइन? तर त्यो होइन, त्यो आफैमा चाहिँ सम्पूर्ण मान्छेहरूमा जान सक्दैन।
कत्रो छ
जस्तै मैले कथा किन लेख्छु भने त्यो चिज जुन चिज मैले भन्दाखेरि आम मान्छेहरूलाई, आम पाठकहरूलाई भन्दाखेरि त्यो चाहिँ रुचिको विषय हुनसक्छ अथवा उहाँहरूले पनि आफ्नो जीवनको महत्त्वपूर्ण कुराहरू त्यो पात्रसित चाहिँ एसोसिएट गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ मैले सानो त्यो परिधिमा त्यसलाई अल्झाइराख्न, अड्काइराख्न भन्दा त्यो चिज एक्सप्लोर गरेर अलि ठुलो मासमा लग्यो भने त्यो चाहिँ अरूसित पनि रिलेट हुन्छ जस्तो लाग्छ। त्यसकारण म चाहिँ कथा लेख्छु।
व्यक्तिको कथा अरूलाई सुनाउने ताकि पाठकहरूले आफूलाई त्यो पात्रसँग कहीँ न कहीँ एकाकार गर्न सकुन्।
हजुर, भेटाउन्थ्यो। हजुर,
तपाईँलाई कथा नै यो माध्यम किन?
अब यस्तो नाटक पनि लेख्छु लेख्नु त म, तर अब कथा नै किन लेखेँ भन्ने कुरा त उत्तर मसित छैन, होइन? म लेख्न चाहिँ योभन्दा अगाडि अब नाटक पनि लेखेको हो, होइन? तर अब यो जुन मैले यो कथाहरूमा भएका पात्रहरूलाई मैले तिनीहरूको विषयमा लेखेर कथा बनाएँ, सायद त्यो कथाको लागि चाहिँ अति उपयुक्त थियो होला। सायद अब एउटा पात्रको विषयमा चाहिँ लेख्दाखेरि त्यसको उपन्यास बन्न सक्ने थिएन होला, त्यसको नाटक पनि बन्न सक्ने थिएन होला। त्यो कथामा चाहिँ अलिकति फिट भएर त्यसको साइजदेखि लिएर कथामा फेरि तपाईँको साइजमा पनि डिपेन्ड गर्छ होला अलिकति, त्यसले चाहिँ अब यो कथा बनायो होला भन्ने लाग्छ मलाई।
खगेन्द्रजीसँग हिजो मेरो संक्षिप्त भेटघाट हुँदाखेरि उहाँको मसँग ठुलो शङ्का के थियो भने, फ्याट्ट तपाईँले मलाई नभने पनि मैले बुझेको चाहिँ ठ्याक्कै मलाई तपाईँलाई सोद्धा सोद्धा फिल्मतिर पुरा लैजानु होला भन्ने लागिरहेछ भन्ने थियो। अनि मैले बुकिललाई यसो सम्झेँ, किन बुकिलले मलाई तानेर यहाँ बोल्न ल्यायो होला भन्दाखेरि काठमाडौँमा उपलब्ध लेखक पत्रकारहरूमध्ये एउटा यस्तो मान्छे ल्याउँ जसले चाहिँ खगेन्द्र लामिछानेको फिल्म हेरेको छैन। तर मैले बधशाला हेरेको थिएँ। बधशाला हेरेर खगेन्द्र लामिछाने किन बुझिँदैन भने खगेन्द्र लामिछानेले बधशालामा पिटाइ मात्रै खाएको छ, होइन मनोजजी?
ऊ हुनुहुन्छ।
खै कता हुनुहुन्छ? तपाईँको त्यसपछिको दुईवटा फिल्महरू मैले नहेरेको, मलाई फाइदा नै भयो, किनभने म फिल्मतिर जानु परेन र आज त कथामै सीमित हुनु पर्यो। कथा कुन कथा सिनेमामा जान्छ होइन, कुन कथा चाहिँ सिनेमामा नजाँदाखेरि नै त्यसको रस हुन्छ, पठनीयता हुन्छ?
अब सिनेमा र यो साहित्य भनेको त अलिकति फरक कुरा हो। अब अहिले पछिल्लो समयमा साहित्यमाथि सिनेमा पनि बन्दै गइरहेको, नेपालमा पनि त्यो प्र्याक्टिस बिस्तारै सुरु भइरहेछ। अब बाहिरतिर त अलि पहिल्यैदेखि थियो। अब जस्तै यसमा 7वटा कथा छन्। मेरो विचारमा म आफू फिल्म पनि लेख्ने मान्छे, 6वटा कथाहरू फिल्म नबन्दा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो किन भन्ने प्रश्नको उत्तर चाहिँ अब अलि त्यो लामै बहस पनि हुनसक्छ। अब केही चिज त फिल्मको लागि एकदमै फिट हुन्छ र त्यो फिल्ममा लैजाँदा अत्यन्तै सुन्दर हुन्छ। कुनै चाहिँ त्यो जुन पठनमा मात्रै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण अब मैले सायद अब मान्छेले भन्लान् तिम्रो 7वटा कथा छन् यहाँ, 7वटा सिनेमा भन्थे, किन तिमी कथा सङ्ग्रह निकालेको? त यसको मजा बेग्लै छ, सिनेमाको मजा बेग्लै छ।
यसमा एउटै कथा कुन चाहिँ तपाईँलाई लाग्छ फिल्म बन्न सक्छ?
त्यो त अहिले भन्दिनँ दाइ म।
ए, मैले पढ्दै जाँदाखेरि एउटा कथामा त तपाईँको यति धेरै घटनाहरू छ नि, सानो घटना, प्रोफेसर सुश्री पाण्डेसँगको सम्बन्धको एकजना प्राध्यापक छन् 50 वर्ष माथिका, उनले कार किनेको छन्, असाध्यै धेरै दुर्घटना हुन्छ।
हजुर,
तपाईँ यो कथा त पक्का पनि फिल्म लाइनमा गइसकेपछि लेखेको हो।
त्यो होइन दाइ, त्यो चाहिँ होइन। अब जे होस् दाइले अब हेर्ने दृष्टिकोण यहीँ फरक पऱ्यो नि। मेरो दृष्टिकोणबाट यहाँ फिल्म बन्ने अर्कै कथा हो, दाइको दृष्टिकोणबाट अर्कै रहेछ भनेपछि आफ्नो दृष्टिकोण हुन्छ। त्यसकारण मेरो दृष्टिकोणमा यहाँ चाहिँ फिल्म बन्न लायक 6वटा कथाहरू छैनन्, यो चाहिँ कथाकै लागि ठिक छन्। त्यसकारण चाहिँ
अच्छा, कस्तो कथा चाहिँ फिल्म बन्छ, कस्तो बन्दैन, ताकि हामी पनि फाइदा लिउँ।
त्यो होइन, त्यसको मापदण्ड त मैले कसरी भन्न सक्छु र,
तैपनि तपाईँको बुझाइ चाहिँ के हो, कस्तो कथाले फिल्म या त्यसले फिल्माङ्कन माग्छ, कस्तो चाहिँ कथालाई अनुवाद फिल्ममा गर्न नै सकिँदैन?
गाह्रो होला। यो त अलि डाइरेक्टरहरूलाई फिट हुने क्वेसन हो। म विशुद्ध लेखक, अब त्यो फिल्म पनि लेख्ने मान्छे, म एक्टर हो, डिरेक्टर होइन। त्यसकारण चाहिँ मैले ठ्याक्कै यस्तो कथाले ठ्याक्कै फिल्म बन्छ भनेर मैले चाहिँ त्यो परिभाषा दिन सक्दिनँ दाइ। त्यो परिभाषाको दायराभित्र राख्यो भने सायद चाहिँ त्यहाँ लिमिटेसन क्रिएट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा राम्रो फिल्म बन्ने कथा पनि त्यो कथाले पनि त्यो अवसर, फिल्म बन्ने अवसर चाहिँ नपाउन सक्छ। त्यो कुनै पनि राम्रो कथा अथवा अब कथामा पनि राम्रो त चाहियो होइन, सिनेमा मात्रै राम्रो छानेर भन्ने होइन, तर त्यो लिमिटेसनभन्दा अलिकति वाइडली राखिदियो भने अब उयो तपाईँको दृष्टिकोणमा त्यो प्रोफेसरको स्टोरी रहेछ, मेरो दृष्टिकोणमा अर्कै छ, म पछि भन्छु दाइलाई।
अच्छा, एउटै कथाभित्र नाटक, एउटै कथाभित्र सिनेमा हुन्छ कि हुँदैन र रहनुपर्छ कि पर्दैन?
भन्नाले सिनेमाको इलिमेन्ट्स, नाटकको इलिमेन्ट्स कि?
फिल्म हेरे जस्तै हुनुपर्छ कि पर्दैन? कविता एउटा कथा या कथाभित्र नै नाटकको त्यो अङ्गहरू, नाटकीयता त्यो आवश्यक छ कि छैन?
ओके हजुर, म चाहिँ आवश्यक छ जस्तो पनि लाग्छ मलाई, किनभने म नाटकको ब्याकग्राउन्डको मान्छे हो। मैले लेखेको कथाहरू यसो सरसर्ती हेर्दाखेरि त्यसमा अलिकति नाटकीय
तर लेखे कथा हुन्छ त?
त्यो हुन्छ नै भन्ने छैन, तर पहिला त कुनै तपाईँले विषय देख्नुभयो अथवा पात्र देख्नुभयो अथवा कुनै घटना देख्नुभयो भने त्यो घटना, पात्र अथवा विषय, त्यो परिवेशले तपाईँलाई छुनुपर्छ पहिला, मेरो हकमा। अब तपाईँ पनि आफू लेखक दाइ होइन, अनि तपाईँलाई केले छुन्छ कसरी छुन्छ त मलाई थाहा हुँदैन, तर मलाई चाहिँ के भने आफ्नो पेरिफेरीका पात्रहरू, त्यो घटनाहरू, आफूले देखेको घटनाहरूले चाहिँ मलाई टच गर्छ र म त्यो घटनालाई आफ्नो ढङ्गले एनालाइसिस गर्छु र त्यसलाई आवश्यक चिजहरू, त्यसमा अरू के के चिजहरू चाहिन्छ त्यो पूर्ण कथा बन्नको लागि। एउटा सानो घटनाले मात्रै कथा नबन्न सक्छ कहिलेकाहीँ। अनि त्यो रिसर्च गरिसकेपछि बल्ल मैले त्यसलाई चाहिँ नाटकको रूपमा अथवा कथाको रूपमा चाहिँ ढालेर त्यसलाई कम्प्लिट गर्छु। मेरो चाहिँ ह्याबिट त्यस्तो छ राइटिङको।
गजब। अब यता यो कचहरीलाई मेरो मोनोपोलीबाट मुक्त गरेर बिस्तारै समुदायमा लिएर जान निम्ता गर्छु म तपाईँहरूको। शेखर।
थाहा छ, खाएको भएर मरेको पनि छु पिटाइ खाएर। अनि खगेनजी बधाई छ। मैले सोध्न खोजेको तपाईँकोबाट ईर्ष्या लाग्ने कुरा के छ भनेदेखि तपाईँलाई पहिला हामीले रङ्गमञ्चमा देख्यौँ, तपाईँले निर्देशन गर्नुभएको देख्यौँ, तपाईँले त्यसै पर्दामा देखियो, अहिले तपाईँले कथा लेखिरहनु भएको छ।
धन्यवाद दाइ।
मान्छेले भन्छन् कि कुनै पनि कुरा पर्फेक्ट हुँदैन भन्छन्, तर तपाईँको कुरालाई लिँदाखेरि नियर टु पर्फेक्सन भन्न सकिएला, त्यो पर्फेक्ट पूर्णताको नजिक नजिक पुगेको देखिन्छ र धेरै विधाहरू चलाउनुहुन्छ, त्यसलाई समय विनियोजन पनि गर्नुपर्ने हुन्छ। तपाईँले यसरी काम गर्दाखेरि ती विधाहरू बाँच्छन् कि एकअर्कालाई कम्प्लिमेन्ट गर्छन्? यो नियर टु पर्फेक्सन कसरी पुग्नुहुन्छ?
गरिरहेको हुन्छ। फेरि मेरो स्वभाव के छ भने जस्तै म नाटक पनि गर्छु, फिल्म पनि अहिले पछिल्लो समयमा एउटा दुईवटा गरेँ, अनि लेख्ने चाहिँ पहिल्यैदेखि गर्थेँ, तर मेरो लेखन चाहिँ त्यसरी आएको थिएन। जस्तै म नाटक लेखेको हुँदाखेरि नाटकको त्यो जुन प्र्याक्टिसले, लेख्ने प्र्याक्टिसले चाहिँ त्यो कथा लेखनमा पक्कै पनि त्यसले कम्प्लिमेन्ट गरेको छ मलाई कतिपय कुराहरूमा। र सिनेमाको कुरा पनि त्यही हो, सिनेमा लेख्दा पनि धेरै चिजहरू सिकिन्छ, डायलगहरू बढी लेख्नुपर्ने हुन्छ सिनेमामा, नाटकमा, अनि त्यो चिजले चाहिँ कथामा अब भोलि अरू चिज लेखिएला त्यसमा चाहिँ त्यो कम्प्लिमेन्ट चाहिँ गरिरहेको हुन्छ। अब त्यो पर्फेक्टको कुरा गर्नुभयो दाइले, त्यो त म भन्दिनँ, त्यो दाइहरूले हेर्ने कुरा हो। म चाहिँ अब यो सिकारु हो। अनि मेरो स्वभाव के छ भने मलाई धेरै दाईहरूले अथवा साथीहरूले पनि भन्नुहुन्छ तिमी धेरै विधामा किन काम गर्छौ भन्ने कुरा। मैले चाहिँ मेरो नाटकबाट सुरु भयो काम, भनौँ न त्यो सिकाइको क्रम, अनि लेखनबाट सुरु भयो, नाटकमा आएँ, अनि पछिल्लो समयमा फिल्ममा आफै त्यस्तो भयो। अनि तर म चाहिँ के भने मनको डोरीले चाहिँ जता डोर्या त्यतै जान्छु म। जस्तै अहिले मैले त्यो फिल्म सकिएपछि भूपेन्द्रजीले चाहिँ नि भन्नुभयो कथा यस्तो यस्तो तपाईँ निकाल्ने होइन कि, ल ठिक छ रेडी छ ल निकालौँ भनेर अब यतातिर पुरै लागियो, कथा पनि सकियो, आज चाहिँ अब आयो बजारमा। अब यो पछाडि मेरो सिनेमा लेख्ने प्लान छ, अब त्यतातिर डोरिन्छु होला म, एक वर्ष त पुरै त्यता लाग्छु म, किनभने सिनेमा लेख्नु पऱ्यो, बनाउनु पऱ्यो, सबै कामहरू गर्दा। त्यसकारण चाहिँ मेरो मनले जता अब भोलि भविष्यमा चाहिँ 2-4 वर्ष सिनेमा नगर्न पनि सक्छु अथवा नलेख्न पनि सक्छु होला। त्यो तत्कालीन समयमा मलाई केले ड्राइभ गर्छ ठ्याक्कै त्यतै दौडिने बानी छ मेरो। तर यो तिनवटा चिज बाहेक अरू चिजमा चाहिँ दौडिन्न।
चाहिँ लेखकलाई एउटा प्रश्न, तपाईँको पुस्तकमा कति 7वटा कथा चाहिँ समेटिएको छ भनेर भन्नुभयो, के विषयवस्तु चाहिँ त्यसमा समेटिएको छ, त्यसमा अलिकति प्रश्न पारिदिनु भए हामीलाई सजिलो हुन्थ्यो।
हजुर हजुर, यो सबै सामाजिक विषयवस्तु छन् यसमा र एउटा दुईटा लभ स्टोरी छन् स्टोरी। अब यो सबै प्रष्टै पाऱ्यो भने त तपाईँले किन किताब पढ्ने होइन? प्रष्ट त तपाईँले पढेपछि, किनभने मैले अहिले तपाईँलाई भने यो विषय यस्तो विषयमा लेखिएका कथाहरू हुन्, यो यो कथाहरू हुन्, यसरी यसरी भनेर मैले विश्लेषण गरेँ भने तपाईँले एउटा धारणा बनाउनुहुन्छ। त्यसकारण चाहिँ यो प्रष्ट पार्न भन्दा पनि अब यसमा 7वटा कथा छन्, हाम्रै सामाजिक कथाहरू हुन्, हाम्रै समाजका कथाहरू हुन्, हाम्रै समाजका पात्रहरू हुन्, यति मात्रै बुझ्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
मलाई पनि यहाँ यो प्रोग्राममा मोडरेट गर्न बोलाउँदाखेरि उहाँहरूको दुईवटा भूपेन्द्र र खगेन्द्रजीको दुईवटा शर्त थियो। एउटा चाहिँ फिल्मतिर नलैजानु होला, अर्कोतिर किताबको बारेमा धेरै नबोलिदिनु होला भन्ने थियो। किताबको मैले बोल्न थालेँ भने क्रिटिसिजम हुन्छ, फेरि क्रिटिसिजम हुँदाखेरि कथाको सबै कुरा आलोचनात्मक मात्रै होइन, सकारात्मक सबै राम्रो पछि आउँदाखेरि त पाठकले पढ्नै नपर्ने हुन्छ।
हो,
त्यो नगरिकन कथाको बारेमा नभनिदिनुहोस् है भन्ने नै थियो। कथाहरू चाहिँ समकालीन सरोकारका, रमाइलो बान्कीका, सरल बग्ने अहिलेकै चेतनाका विषयवस्तु छन्। तपाईँले यो विषय यो हो भन्दा नि त्यसको शैली पढ्नुभयो भने अहिले हाम्रो समकालमा जे गुज्रिरहेको छ त्यो नै पढ्न सजिलो, यसले सघाउ पुर्याउँछ।
यसमा चाहिँ मेरो एउटा कुरा दाइले थपिहाल्नुभयो, मैले पनि थप्छु कुरा, किनभने प्रायः जसो हाम्रो पहिलाको प्र्याक्टिस चाहिँ किताब पढेर अनि त्यसको चाहिँ विवेचना गर्ने चलन धेरै हुन्छ, तर उपस्थित सबै साथीहरूले दाईहरूले चाहिँ त्यो पुस्तक पढिसकेको हुनुहुन्न। अब जस्तै त्यहाँ तपाईँको त पात्रले त बेलुका रोटी मात्रै खाँदो रहेछ नि, भात खाँदो रहेछ किन भन्यो भने त्यो त तपाईँहरूको लागि त त्यो अरू कुनै अर्थ हुँदैन नि त्यसले, किनभने पढेकै हुँदैन। त आफै विश्लेषण गर्न पाइन्छ, पछि चाहिँ आफ्नो ढङ्गले बुझ्न पाइन्छ त्यसलाई भन्ने हिसाबले मैले त्यो कुरा गरेको थिएँ नारायण दाइसँग।
अरूले सुनाएका कथाहरूमा कुराहरूमा चाहिँ खासै काम गर्दैनन्, आफूलाई लागेको र आफ्नो भित्र अघि मनले डोर्याएको डोरी भने जस्तोमा। त्यही भएर मलाई पनि रोचक लाग्छन्। पर्फेक्सनको कुरामा चाहिँ शेखर दाइले भन्नुभएको जस्तो त्यो चाहिँ लर्निङ एन्ड डुइङ भने जस्तो त्यस्तै केही होला जस्तो लाग्छ मलाई। पर्फेक्सनतिर चाहिँ जस्तै कति फिल्महरू पनि हेऱ्यो अनि उसको फिल्म पनि हेऱ्यो, उसले नाटकमा चाहिँ बढी पर्फेक्सन हो कि जस्तो लाग्छ मलाई।
त्यो पनि होइन।
अनि शुभकामना छ अनि यसको लागि।
धन्यवाद राजा।
मैले समीक्षा त होइन, तर तिमीलाई प्रश्न चाहिँ खासमा यसमा के छ मैले हेर्नु पाएको छैन। योभन्दा अगाडि चाहिँ ठ्याक्कै त्यो आञ्चलिक चिजमा तिम्रो एकदमै धेरै बढी फोकस छ, मेरो यसमा विरोध पनि होइन। अन्ततिर लम्किन नखोजेको हो कि अथवा त्यो म चाहिँ त्यहाँ भनौँ न त्यहीँ बसेरै त्यही सेरोफेरोमा मात्रै भन्ने हो कि, मलाई अलिकति त्यो चाहिँ सुन्न मन लाग्यो खासमा, त्यो कुरा गर्नु पाएको छैन।
ओके, ठिक छ, राम्रो कुरा आयो यसमा। जस्तै मैले नाटक लेख्दा पनि त्यो हाम्रो गण्डकी क्षेत्रको आञ्चलिकता चाहिँ नि आउँथ्यो त्यो भाषामा, पात्रहरूले बोल्ने संवादमा। अनि यो कथा सङ्ग्रहका केही कथाहरूमा पनि त्यो छ र केही कथाहरूमा छैन। तर मैले मेरो पर्सनल कुरा चाहिँ के हो भने, जस्तै मान्छेले मातृभाषाको विषयमा विभिन्न कुराहरू भइरहेका हुन्छन्, मैले आमाको काखमा, आमाको दुध खाँदै गर्दा काखमा बसेर सिकेको भाषा चाहिँ त्यो गण्डकी क्षेत्रमा बोलिने भाषा हो, नेपाली भाषा होइन, त्यो आञ्चलिकता भएको। त्यसकारण चाहिँ मलाई चाहिँ नि लेख्दाखेरि बोल्दाखेरि त्यही भाषा चाहिँ बोल्न लेख्नलाई धेरै सजिलो हुन्छ। मैले चाहिँ आफूले एक्सप्रेस गर्न खोजेको कुरा चाहिँ मैले त्यहाँ बोलिने टोनमा, कतिपय शब्दहरू त बाहिरको मान्छेलाई थाहा पनि हुँदैन, त्यो चिजहरूमा बोल्दाखेरि मलाई चाहिँ सहज हुन्छ र त्यो इफेक्टिभ पनि हुन्छ, मलाई चाहिँ टच गर्छ। त्यसकारण चाहिँ मैले त्यो आञ्चलिक कुराहरू चाहिँ ल्याउने एउटा कारण चाहिँ त्यो पनि हो। मेरो मातृभाषा नेपाली नै हो, म नेपाली भाषी हो होइन, तर मैले बोलिने चाहिँ मेरो मातृभाषा चाहिँ त्यो पश्चिममा बोलिने भाषा नेपाली भाषा हो। त्यसकारण चाहिँ मलाई त्यसमा एक्सप्रेस गर्न चाहिँ सजिलो हुन्छ।
भनेर भन्ने जुन छ नि, त्यसमा मेरो प्रश्नमा यसो घोतिँदै थिएँ कि त्यो के भने, हुन त साहित्यका विभिन्न सिद्धान्त हुन्छन् कसरी हेर्ने भन्ने होइन। अब एउटा छ यथार्थ जे छ त्यसलाई साहित्यले इमिटेट गरेर देखाउँछ भन्ने एउटा, अर्को साहित्यले चाहिँ मान्छेलाई सिकाउँछ र साहित्य पढेर हामी त्यस्तो भइन्छ भनेको यथार्थ सिर्जना गर्छ भन्ने छ। तपाईँले त्यो पात्रहरू जो आफ्ना कृतिमा ल्याउनुहुन्छ नि, त्यो फिल्ममा होस् अथवा यो कथामा होस्, त्यो उतारे
जो सिनेमाको कुरा दाइ, सिनेमामा भएको पात्र अब यस्तो छ, मैले चाहिँ त्यो जस्तै सिनेमाको कुरा जोड्छु यसमा, त्यो सजिलो होला।
जताततै
जस्तै त्यो टलकजङ भर्सेस टुल्केको पात्र, टुल्के पात्र चाहिँ मैले चाहिँ मेरै समाजमा देखेको केही पात्र, त्यो रियल पात्रहरू जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूबाट लिएको केही इलिमेन्ट्सहरू छन्। हुन त त्यो मूल कथामा भएको पात्र आक्यु नै त्यस्तो खालको छ र मैले चाहिँ त्यो नेपाली आक्यु बनाउनु पऱ्यो नि त त्यसलाई टुल्के नाम दिएर। त्यसकारण नेपाली आक्यु टुल्के बनाउँदाखेरि मैले चाहिँ हाम्रै समाजका त्यस्तो नेचर भएका पात्रहरूलाई चाहिँ लिएर केही इलिमेन्ट्सहरू चाहिँ त्यो त्यसमा चाहिँ हालेर लेख्या हो। त्यसकारण कम्प्लिट टुल्के जस्तो पात्र ठ्याक्कै हाम्रो समाजमा नहुन सक्छ, तर त्यो एउटा एकजना मान्छेको अनि अर्को मान्छेको केही एउटाको केही एउटाको, जस्तै त्यो टुल्केको त्यो इन्नोसेन्सपना छ जुन, त्यो चाहिँ एउटा पात्रबाट लिए होला, त्यसको झडङ्ग्यापन चाहिँ अर्को पात्रबाट लिए होला। त्यसरी मिक्सचर अफ डिफ्रेन्ट त्यो भन्छ नि, फरक फरक मान्छेहरूको चाहिँ त्यो मिक्सचर हो टुल्के। मैले चाहिँ यसरी हेर्छु। अब जीवन जिएको आफूले जस्तै यसमा चाहिँ म आफूले त्यो पात्रको अभिनय गरेको हुनाले अब कतिले भन्छन् टुल्केको स्वभाव घरिघरि आउँछ तिमीमा भनेर, मेरो चिज पनि केही छ होला त्यो टुल्के पात्रभित्र र त्यो पशुपति प्रसाद पात्रभित्र पनि मेरो रियल लाइफको केही इलिमेन्ट्सहरू पक्कै पनि छ। त्यसकारण साहित्य सिर्जना गर्दा होस् अथवा फिल्मको पात्रहरू, फिल्मको कथा सिर्जना गर्दा होस्, मान्छेले आफूले देखेको प्लस आफ्नो एक्सपिरियन्स, आफ्नो अनुभवमा आधारित भएर केही चिजहरू चाहिँ त्यसमा जोड्यो भने त्यसले चाहिँ आम मान्छेहरूलाई अरूलाई पनि ओहो यसमा त मेरो उपस्थिति पनि छ भनेर चाहिँ एसोसिएट गर्न सक्छ जस्तो लाग्छ मलाई। अब यो ठ्याक्कै उत्तर मिल्यो कि मिलेन भएर थाहा छैन है।
क्विकली थप्छु है, होइन धेरै मिल्यो त।
हजुर,
के भन्दा एउटा लेखनी, साहित्य लेखनी चाहिँ जन्मजातै आउने गुण हो कि उसलाई चाहिँ वातावरण, समाज र त्यो उसले जुन पेरिफेरी हुन्छ नि, हाम्रो पेरिफेरीले पारेर पेरिफेरीको प्रभावले गर्दा
गर्छु।
यो पनि बडो सैद्धान्तिक कुरा भयो, म सैद्धान्तिक कुरामा बडो कमजोर छु, त्यही पनि मलाई मनमा लागेको कुरा चाहिँ भन्छु। मेरो हिसाबले हेर्दा चाहिँ तपाईँको लेखन होस् अथवा अभिनय होस् अथवा पेन्टिङ होस् अथवा म्युजिक होस्, सर्टेन कुरा जन्मजात हुन्छ जस्तो लाग्छ मेरो अनुभवमा है। तर तपाईँको जन्मजात चाहिँ छ त्यो क्षमता, तपाईँले कस्तो समाज कस्तो संस्कार पाउनुभयो होइन, त्यो पाएको संस्कारले तपाईँको त्यो जन्मजातको चिजलाई चाहिँ नि इन्हेन्स गर्यो कि गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ पछि समाजले गर्ने चिज हो। तर यो क्रिएटिभ कुरा हुनलाई चाहिँ अलिकति जन्मजात हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है, मेरो आफ्नो व्यक्तिगत अनुभव। किनभने साहित्य एकदमै धेरै पढ्नेले, धेरै ठाउँमा घुमेको मान्छेले घुम्दैमा अब त्यो पुस्तक लेख्न सकिने अथवा अभिनय गर्न सकिने हो जस्तो मलाई लाग्दैन। मेरो धारणा त्यो हो। ठिक छ, एनिवे त्यो लेखनको कुरा त्यो राइटरको हिसाबले चाहिँ यहाँ भन्न अलिकति मिल्ला। दिपेन्द्रजी यहीँ हुनुहुन्छ, उहाँले चाहिँ मलाई एउटा कथा सुनाउनु भएको थियो। कथा चाहिँ उहाँले सिर्जना गर्नुभयो र मैले त्यसको पटकथा संवाद लेखेँ हो। र पटकथा संवाद लेख्दाखेरि अब त्यो जस्तै मैले त्यो कथाले सिर्जना गरेका पात्रहरू र पछि आवश्यक अरू पात्रहरू सिर्जना गरिसकेपछि अब लेख्दाखेरि के हुन्छ भने, जस्तै तपाईँको विषयमा मैले यहाँ बोल्न पऱ्यो भने म केही पनि आउँदैन मलाई, किनभने तपाईँको विषयमा थाहै छैन मलाई।
म दाईको विषयमा यतिकति बोल्न सक्छु। मेरो कथाहरू दाईको सम्पादकत्वमा, अजित दाई यहीँ हुनुहुन्छ, अजित दाई त्यो अक्षरको कोअर्डिनेटर हुनुहुन्थ्यो, त्यहाँबाट यसमा एउटा कथा चाहिँ पहिलोचोटि छापिएको थियो त्यहाँ, होइन, थोरै बोल्न सक्छु होला। त्यसकारण तपाईँले आफूले लेख्न खोजेका पात्रहरूलाई पहिला एकदम नजिकबाट चिन्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसकारण त्यो दौरानमा, लेखनको दौरानमा त्यो पशुपति प्रसादको म धेरै पटक पशुपतिनाथको मन्दिरको त्यो वरिपरि गएर निधारभरि चन्दन लाएर आउँथेँ। कहिलेकाहीँ हाम्रो अफिसमा माधव दाई पनि यहीँ हुनुहुन्छ, के भएर आएको तिमी जोगी भयो कि क्या भन्दै हुन्थ्यो, होइन, यस्तो कुराहरू हुन्थ्यो। म धेरै समय बिताएको छु त्यहाँ, त्यहाँको मान्छेहरूसँग कुराकानी गरेको छु। जस्तै एउटा कुरा आएको थियो, तपाईँका पात्रहरू त बहुत सफा भए त्यो पशुपति प्रसादका भन्ने, त्यहाँ चाहिँ त्यो सुन खोज्ने, त्यहाँ जीवन खोज्ने पात्रहरू कति स्मार्ट छन् भन्ने कुरा चाहिँ त्यहाँ भित्र गएर हेर्नुपर्छ कि, र कस्तो ब्रान्डेड जुत्ता लाउँछन् तिनीहरूले, कस्तो सर्ट लाउँछन् भन्ने कुरा त्यहाँभित्र छिरेर राम्रोसँग उनीहरूसित अन्तर्क्रिया गरेपछि मात्रै थाहा हुन्छ, अथवा उनीहरूलाई देखेपछि थाहा हुन्छ। हामी दुई चारजना देखेर जनरलाइज गर्छौँ त्यसलाई, तर त्यो भित्रको कथा अर्कै छ। निकै लामो समयसम्म मैले रिसर्च गरेको थिएँ त्यहाँ।
म एउटा कुरा भनिदिउँ, यसमा छापिएको 7वटा कथामध्ये मलाई मन परेको सबभन्दा राम्रो कथा त्यो हो जुन हामीले पहिले छापेका थियौँ। अजित बरालले सम्पादन गर्दाखेरिको अक्षरमा छापिएको घनकथा साह्रै मार्मिक छ त्यो। त्यो चाहिँ फेरि दत्त माझीको कथा रहेछ। दत्त माझी त बिते है,
अब बिते।
बिते। उनको परिवार
मेरो गाउँको दाईहरू हुनुहुन्छ यहाँ, उहाँहरूले चिन्नुहुन्छ उहाँलाई।
हामीलाई भनिदिनु होला तपाईँहरू जसले दत्त माझीको परिवार, दत्त माझीलाई चिन्नुहुन्छ र कथाकारलाई चिन्नुहुन्छ, कस्तो भयो हामीलाई पछि फिडब्याक दिनु होला।
हजुरलाई मेरो एउटा प्रश्न है।
चाहिँ तपाईँले ठ्याक्कै किताब पढेपछि थाहा पाउनुहुन्छ त्यो फुल त्यो पात्रको शिरमा किन छ भन्ने कुरा। अब गुलाबको फुल नभएर ए अरू किन भएन भन्ने एउटा कुरा हुनसक्छ। अब पक्कै पनि त्यो पात्रसित जुन एउटा लेखकले आफ्नो पात्रसित एउटा सम्बन्ध बनाउनुपर्छ लेखनको क्रममा, त्यो क्रममा सम्बन्ध बनाउँदा चाहिँ यिनको शिरमा गुलाफै सुहाउँछ भन्ने मलाई लाग्यो, त्यही भएर चाहिँ मैले गुलाबको फुल राखेको हो। अरू किन राखेको हो भन्ने कुरा चाहिँ तपाईँले कथा पढेपछि थाहा पाउनुहुन्छ।
पाठकहरूको प्रेमिल मनलाई भड्काउनलाई पनि गुलाबको फुलसहितको शीर्षक राखिएको हो।
त्यति धेरै त अलि होइन कि, तर अट्र्याक्टिभ पनि बनाउनु पर्यो। तर संयोगवश कथामा चाहिँ नि एकजना पात्र छन् जो चाहिँ यो कभर पेजसित चाहिँ एसोसिएट छन्, रिलेटेड छन्। त्यसकारण अब यो अट्र्याक्टिभ पनि देखियो, त्यसकारण पक्कै पनि यो छनौटमा पर्यो अरू कभरहरूभन्दा। डिजाइनमा अरू अरू पनि बनाएको थियो
र तपाईँ 20 वर्षपछि आफूलाई कहाँ राख्नको लागि यी सबै कर्महरू फर्म चलाउनेदेखि लिएर नाटक गर्ने, फिल्म गर्ने र लेख्ने गर्नुहुन्छ? धन्यवाद।
हुन्छु एउटा कुरा। अनि अर्को कुरा, जे छोएछ सुन भएको छ भन्दै हुनुहुन्छ दाइले। अब यो सिर्जना हो, तिनटै मैले गरेको चाहिँ सबै चिज अब त्यो सिर्जनासित रिलेटेड छ। अनि म चाहिँ मेरो चाहिँ त्यो स्कुलिङै अनुप दाई आज बिरामी हुनुहुन्छ, आउनु भएको छैन। अनुप दाईसित म पोखरादेखि नै सँगै भएँ, अनि सुनिल सरसँग पढेँ। अनि त्यो उहाँहरूको चाहिँ त्यो नजिक भएर गर्दाखेरि मैले चाहिँ त्यो स्कुलदेखि नै अलिअलि लेख्न खोज्ने भएको हुनाले त्यो छुट्टै थियो। अनि पछि बिचमा नाटकतिर एकदमै इन्ट्रेस्ट भएर नाटकतिर लागिराखेँ म, अहिले पनि म नाटकमा छु। सिनेमा पनि बिचमा गरियो, त्यो नाटकसित अलिकति रिलेटेड पनि छ केही कुराहरू। अनि सधैँ सबै चिज छोरा सुन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, तर म सुन नभए पनि त्यो पितल अथवा चाँदी अथवा फलामै किन नहोस्, तर मलाई मनले चाहिँ तैँले यो गर भनेर कुनै दिन भन्यो भने म त्यो चिज चाहिँ गर्छु, चाहे त्यो सुन होस् अथवा सुन हुनैपर्छ भनेर मैले आग्रह राखेर केही पनि गर्दिनँ। र म 20 वर्षपछि म यहीँ हुन्छु, तपाईँहरूकै बिचमा हुन्छु, तपाईँलाई दाइ भनिरहेको हुन्छु, तपाईँले भाइ भनिरहेको हुनुहुन्छ, त्यही हो। यस्तो छ, बुद्धिसागरसित कुरा हुँदा भर्खरै भर्खरै आयो बुद्धिसागर, तिमी त कति धेरै काम गर्न सक्दो रहेछौ भनेर उसले एकपल्ट भनेको। म चाहिँ काम गर्ने मुड भएर काम गर्न थालेपछि मेरो त्यो 18 घन्टे ड्युटी पनि हुन्छ। काम नगर्ने मुड छैन, केही छैन भने म सुतेर अथवा घुमेर बिताउँछु। म त्यो एकदम त्यो डेली रुटिन मेरो, जस्तै दिनमा यति बजेदेखि यति बजे लेख्ने, यति बजेदेखि यति बजे फिल्मको काम गर्ने भन्ने यस्तो कुरा चाहिँ हुँदैन। म फिल्ममा लागेपछि लागै हो, त्यो निमिट्यान्न पार्ने हो। म लेखनमा लागेपछि त्यसलाई सिद्ध्याएर अनि बस्ने, त्यस्तो छ नेचर चाहिँ मेरो।
मुभीको कुरा नगर्न भन्नुभयो, तर त्यो धेरै पहिल्यैदेखिको मेरो एकदम तपाईँसित भेटेर यो मुभीको विषयमा गफ गर्ने ठुलो इच्छा नै थियो, धोको नै थियो, बिचबिचमा कुरा नै भइरहेको थियो।
धोको थियो।
यो पशु के अरे टलकजङ भर्सेस टुल्के हेरेपछि मैले तपाईँलाई टुल्केकै रूपमा चिन्छु, करिब 10 चोटि हेरेँ होला त्यो। पशुपति प्रसाद पनि करिब 10 पटक नै हेरेँ। त्यो हेर्दा तपाईँ होइन होइन होइन, हलमा रिलिजकै दिनमा गएर हेरियो, आउँदैछ भन्ने थाहा पाएपछि पछि पछि अब मोबाइलमा आयो, जे होस् हेरियो भनौँ न।
10 चोटि हलमै गएर कि पाइरेसी?
हेर्दिनँ भन्दा पनि त्यो तानिराख्छ तपाईँको कथाले। अनि मैले तपाईँलाई पशुपति प्रसाद हो कि टुल्के हो भनेर म कहिलेकाहीँ कन्फ्युजनमा हुन्छु कि त्यति पर्फेक्ट छ तपाईँको अभिनय। र अब तपाईँ नाटककार पनि हो, कथाकार पनि हो, अभिनेता पनि हो, र तपाईँ एउटा खगेन्द्र लामिछानेको आइडेन्टिटीको लागि तपाईँले के को रूपमा चिन्नुहुन्छ, कथाकार हो कि अभिनेता हो कि? हामीलाई ठुलो कन्फ्युजन छ। तपाईँ।
यस्तो यो तपाईँलाई चाहिँ यसमा चाहिँ तपाईँको आफ्नो फ्रिडम हुनुपर्छ जस्तो लाग्छ। जस्तै म को भन्दा म खगेन्द्र लामिछाने हो भन्छु म चाहिँ जहिले पनि। अब तपाईँले अभिनेता मान्ने कि कथाकार मान्ने कि नाटक लेख्ने मान्छे अथवा नाटक निर्देशक मान्ने भन्ने कुरा तपाईँलाई जे लाग्छ त्यही मान्नुहोस्, अथवा खगेन्द्र लामिछाने मात्रै हो भन्ने लाग्छ भने त्यही मान्नुहोस्। यसमा चाहिँ तपाईँ त्यो पुरै फ्रिडम छ, किनभने मैले तपाईँलाई कसरी भन्न सक्छु मलाई अभिनेता मान्नुहोस् अथवा लेखक मान्नुहोस् भनेर। यो सबै काममा लागिराख्ने त्यो भन्दा पनि हुन्छ।